हामीसँग राप्ती सोनारी गाउँपालिकाका आदरणीय अध्यक्ष तप्तबहादुर पौडेलज्यू हुनुहुन्छ। उहाँले आज नीति तथा कार्यक्रम पेश गर्नुभयो। त्यो सँगसँगै आगामी बजेट पनि आज प्रस्तुत भएको छ। त्यो सँगसँगमा उहाँले एउटा नयाँ कार्यक्रम ल्याउनु भएको छ, राप्ती सोनारीमा एक पाइला। त्यो राप्ती सोनारी एक पाइला उहाँले किन ल्याउनु भयो र त्यसबाट राप्ती सोनारीको समृद्धिमा के कस्ता कामहरू हुन सक्छन् भन्ने सन्दर्भमा हामी कुराकानी जोड्नेछौँ। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
यहाँले आज ल्याएको नयाँ कार्यक्रम मेरो पाइला राप्ती सोनारी कार्यक्रम जुन छ, त्यो कार्यक्रम चाहिँ नि यहाँले ल्याउँदाखेरि राप्ती सोनारीको समृद्धिमा यहाँले कसरी अगाडि बढ्ने सोच बनाएर ल्याउनु?
होइन, झुमौँ नाचौँ घुमौँ राप्ती सोनारी भन्ने हाम्रो कार्यक्रमले निरन्तरता पाइरहेछ। राप्ती सोनारीको पर्यटन सम्वर्धनका निमित्त, राप्ती सोनारीको पहिचानका निम्ति, राप्ती सोनारीको विकास गर्नका निमित्त र यहाँको भाषा, कला, संस्कृति मान्छेले बुझुन्, राप्ती सोनारीको भूगोल बुझुन्, राप्ती सोनारीको विशेषता बुझ्नका निम्ति, बुझाउनका निमित्त पछि पनि जबसम्म पाहुनाहरू आउनु हुँदैन, जबसम्म अतिथिहरू आउनु हुँदैन, उहाँहरूले हाम्रो राप्ती सोनारीको भाषा, कला, संस्कृतिका बारेमा हामी बुझाउन सक्दैनौँ। हामीभित्र रहेको मौलिक पहिचान, हामीभित्रको क्षमता बुझाउनका निमित्त हामी अति र हामीले अतिथिलाई सेवा गर्ने मौकाका निमित्त पछि पनि राप्ती सोनारीमा मेरो पाइला, राप्ती सोनारीमा पाइला भन्नुभयो भने यसले के भन्छ भने पाहुनाहरू आउनुहुन्छ। पाहुनाहरू आउनुभयो भनेपछि हाम्रो बारेमा अध्ययन हुन्छ, बुझाइ हुन्छ, बस्नुहुन्छ, खानुहुन्छ। हाम्रो यहाँको के भन्छ भनेपछि हाम्रो उत्पादन, हाम्रो जस्तो सामग्रीका कुराहरू होला, हाम्रो कृषि उत्पादनको कुराहरू होला, हाम्रो पशु उत्पादनको कुराहरू होला, उपभोग्य सामग्रीको उत्पादन होला, अथवा शिल्पकलाबाट उत्पादित सामग्रीहरू होला, उहाँहरूले किन्नुहुन्छ। जसले गर्दा अनि यहाँको पर्यटन हेर्नुहुन्छ, बाबा बर्फानी दर्शन गर्न पाउनुहुन्छ, राप्ती नदीमा इन्जोय गर्न सक्नुहुन्छ, होइन, थुप्रै मठ मन्दिर कला, यसका निमित्त यहाँको सम्पूर्ण विकासका निम्ति पनि अतिथिहरूलाई भित्राउनका निम्ति, पर्यटन भित्राउनका निम्ति, आन्तरिक पर्यटनदेखि लिएर बाह्य पर्यटनको भित्राउनका निम्ति सामुदायिक वन, निकुञ्ज, थुप्रै कुराहरूको सँग समन्वय सहकार्य गरेर र यहाँ पर्यटन भित्राउनका निम्ति, उहाँहरूको पाइला टेकाउनका निम्ति राप्ती सोनारीमा मेरो पाइला भन्ने कार्यक्रम राखिएको।
यहाँले यो 3 वर्षको अवधिमा राप्ती सोनारीमा त्यस्तो आन्तरिक र बाह्य पर्यटन भित्राउनको लागि के कस्ता प्रयास?
होइन, अहिले राप्ती सोनारीमा आन्तरिक र बाह्य पर्यटन भित्राउनका निम्ति हामी एउटा तयारी त्यस्तो अवस्थामा पूर्व दिनहरूमा गर्न सकेको अवस्था छैन। होइन, यो वर्ष हामीले के भन्छ भनेपछि हामीले गरिरहेका छौँ, नभएको कुरा होइन। भाषा, कला, संस्कृतिमाबाट यहाँका मठ मन्दिरहरूमा लाग्ने धार्मिक मेलाहरूबाट आन्तरिक पर्यटनहरू हुन्छ, तर योजनाबद्ध तरिकाले यहाँको पर्यटनको गुरु योजना बनाएर धार्मिक पर्यटनको होइन, जस्तो तपाईँको जङ्गल सफारीका कुराहरू होला अथवा यहाँको विविधताको अध्ययन गर्नका निम्ति होला, यी सबै कुरा गर्नका निमित्त यहाँहरू आउनु भएको छैन। अहिले हामीले दुईवटा कुरालाई जोड गरेका छौँ, एउटा पर्यटन क्षेत्रको सम्भावनाका निम्ति, अर्को कृषिलाई पनि पर्यटन बनाउनका निम्ति, अनुसन्धान र अध्ययन गर्नका निम्ति पनि पर्यटन भित्र्याउनका निमित्त यो कार्यक्रम राखिएको हिजोका अहिले। त्यसकारण अहिले आजको मात्र पनि हामीले नीति कार्यक्रम र बजेट विनियोजन गरेका छौँ। यसमध्येबाट के छ, पर्यटनको सम्भाव्यता अध्ययन गर्ने, गुरु योजना बनाउने, सङ्घ र प्रदेश सरकारसँग विभिन्न साझेदार संस्थाहरूसँग समन्वय र सहकार्यमा काम गरेर राप्ती सोनारीमा अतिथि भित्राउने हाम्रो कार्यक्रम जो हाम्रो यहाँको सौन्दर्यकरणसँग, पार्कसँग, विविधतासँग हामी जोड्ने कुराहरू छ।
यहाँले कतिपय अहिले धेरैले के भन्छन् भने पालिकाहरूमा आन्तरिक पर्यटन अथवा कुनै दिन बिदा भयो, दसैँ भयो, तिहार भयो अथवा शनिबार भयो भने फलाना ठाउँ जाउँ न, त्यहाँ त बहुत सुन्दर छ, फोटो खिच्न पनि पाइन्छ, युट्युब बनाउनु पनि पाइन्छ अथवा चाहिँ नि टिकटक बनाउन पाइन्छ भन्ने ठाउँहरू धेरै ठाउँ जोड्दै हुनुहुन्छ। यहाँले त्यस्तो ठाउँ जोड्नु भएको छ अहिले?
होइन, हामी कहाँ छ त, किन जस्तो तपाईँले थुप्रै पुलहरूमा चाहिँ सिक्टा इरिगेसनको ड्याम साइट छ, अनि तपाईँको मधुवाको पुलहरू छ, हामीसँग उद्यान र पार्क छ, वनस्पति उद्यान ढकेरीमै छ, होइन, अनि बैसा पिकनिक पार्क निर्माण गरेका छौँ, भोरभवानी मन्दिरमा काम भइरहेछ, बाबा बर्फानीको छ, गाईलेककोलाई हामीले अहिले वर्ष ट्र्याकको सम्भावनाका ठाउँमा अध्ययन गरिरहेका छौँ। त्यसकारण अब हामी पर्यटन भित्राउँछौँ यो वर्षमा। अहिले पनि पालिकाले र पर्यटन डिभिजनको समन्वय र सहकार्यमा बैसा पिकनिक पार्कमा काम भइरहेछ र सौन्दर्यकरणमा हामी काम गर्छौँ।
यहाँले यसो भन्दै गर्दाखेरि यहाँको जुन सपना छ आन्तरिक र बाह्य पर्यटन भित्राउने सपना जुन अहिले आज यहाँले राख्नुभयो, त्यो सपना साकार पार्न अनुसन्धानकर्ता विज्ञहरूलाई के सन्देश दिनुहुन्छ अथवा उहाँहरूलाई कसरी आमन्त्रित गर्नुहुन्छ?
होइन, राप्ती सोनारी गाउँपालिकामा बाँके राष्ट्रिय निकुञ्जको ठुलो भूभाग छ, सामुदायिक वनहरू छ, यिनीहरू सबैको सम्बन्ध डिभिजन वन कार्यालय छ, वन क्षेत्र छ, यहाँको जनावर हेर्नका निम्ति अथवा जङ्गल सफारी गर्नका निम्ति पिकनिक पार्कहरू छ। यी पिकनिक पार्कहरूलाई सुविधा सम्पन्न बनाएर होइन, सुरक्षाको पनि कुराहरू छ, सुविधा सम्पन्न पनि बनाउनु पर्ने छ। हाम्रो स्थानीय उत्पादन, राप्ती सोनारीको स्थानीय उत्पादन के हो त? यहाँको तपाईँको राप्ती सोनारीको अगैयाको लोकल माछा, राप्ती ढगेरीमा जानु भने लोकल कुखुराहरूलाई प्रमोट गर्ने, विकास गर्ने हाम्रा कार्यक्रमहरू छन्। यी टेस्टहरूका निम्ति हामीलाई विभिन्न सङ्घ संस्थासँग अनुसन्धान अध्ययन गरेर भएपछि पनि समन्वय सहकार्य गर्ने कुराहरू छ। निकुञ्जलाई मा अध्ययन गर्न आउनुहुन्छ, बस्नुहुन्छ कोलपुर। हामीले यहाँ होटेल मोटेल रिसोर्टहरू पनि व्यवस्थापन गर्न सक्यौँ। हाम्रा होमस्टेहरूको क्षमतामा अभिवृद्धि गऱ्यौँ। हामीले पाहुनाहरूलाई अतिथि भव देव भवको ढङ्गबाट गऱ्यौँ भने चाहिँ यसलाई हामी गर्न खोजिरहेछौँ। यसलाई तपाईँको आन्तरिक पर्यटन र बाह्य पर्यटन भित्र हुने कार्यक्रमको रूपमा जोड दिन्छौँ। अब यहाँ थपिनुहुन्छ हाम्रो कार्यक्रम।
यहाँले यसो भन्दै गर्दा बाह्य पर्यटनहरूलाई भित्राउनलाई जसरी चाहिँ नि कान्छो निकुञ्ज बाँके राष्ट्रिय निकुञ्जले पनि जति प्रचार गर्नुपर्ने त्यो प्रचार भएन भन्ने धेरै भनाइ छ। त्यस्तै गरी हामीले पनि बुकलेटहरू बनाएर अथवा प्रचारका माध्यमहरू सामग्रीहरू बनाएर त्यो ठाउँ ठाउँमा इन्टरनेसनल रूपमा नेसनलदेखि इन्टरनेसनलसम्म पुर्याउन कुनै प्रयास गर्ने यसपटक प्रयास हुँदैछ।
हुन्छ, हाम्रा नीतिबाट हामीले श्रव्य दृश्य सामग्री गरेर राप्ती सोनारी गाउँपालिकाको समग्र पर्यटन क्षेत्रको विकासका निमित्त के भन्छ भने प्रचार प्रसारदेखि लिएर पूर्वाधारको क्षमता वृद्धि गर्ने कुराहरूमा हामी काम गर्छौँ।
यो जुन यहाँको सपना छ त्यो सपना साकार गर्न सम्पूर्ण आन्तरिक र बाह्य पर्यटकहरूलाई के भन्नुहुन्छ?
होइन, एकपटक राप्ती सोनारीमा आउनुहोस्, पटक पटक तपाईँ आउनुहुनेछ। एकपटक मेरो आग्रह त्यति छ। र यसका निमित्त मेरो पहिलो आग्रह राप्ती सोनारी वासीसँग छ, हामीले यहाँका सहकारीहरूसँग छ, यहाँको व्यवसायहरूसँग छ, यहाँको आम नागरिकसँग छ, यहाँका सामुदायिक वनका अभियान कर्मीहरूसँग छ, होटल व्यवसायीहरूसँग छ, होमस्टे सञ्चालकहरूसँग छ। हाम्रो सेवा सुविधा गुणस्तरीय बनाऊ, प्रभावकारी बनाऊ, पाहुनालाई ल्याउने वातावरण बनाऊ। हाम्रो भाषा कला संस्कृतिमा हामी धनी छौँ। हामीसँग थुप्रै धार्मिक पर्यटन स्थलहरू छन्, थुप्रै रमणीय स्थलहरू छ, राप्ती नदी छ। यसको क्षमतामा पूर्वाधारमा विकास गरौँ, सोचमा विकास गरौँ, विस्तार गरौँ। त्यसकारण के रहन्छ त्यो खालको पर्यटनले खोजेको कार्यक्रम दिउँ। पर्यटन अनि यसका निम्ति हामी मेरो राप्ती सोनारी गाउँपालिकाको तर्फबाट व्यवसायहरूका निम्ति पालिकामा लगानी गर्नुहोस्, होटल खोलिदिनुहोस्। यसका निमित्त पालिकाले लगानी मैत्री नीति बनाउँछ। तपाईँहरूका निम्ति नीतिका निम्ति के गर्नुपर्ने हो, कानुनमा के निर्माण गर्नुपर्ने हो, पूर्वाधार क्षमतामा के सहयोग गर्नुपर्ने हो, म गाउँपालिकाको तर्फबाट हार्दिक अनुरोध गर्छु। कृपया एकपटक राप्ती सोनारीमा आइदिनुहोस्, लगानी गर्नुहोस् र सबै नागरिकवासीलाई समृद्ध राप्ती सोनारीका निमित्त हामीले के गरौँ, सबै कुरा स्थान मैले भन्दैछु
यो जति पनि यहाँले नाम लिनुभयो ती सबैलाई यहाँले एक ठाउँ राखेर उनीहरूलाई आन्तरिक
होइन। अब हामीले भदौमा असोजमा हामी लगानी मैत्री वातावरण पनि गर्दछौँ, लगानी मैत्री पालिका पनि बनाउँछौँ, त्यसको लगानी सम्मेलन पनि गर्छौँ। यसमा सम्मेलनमा जे जस्तो होस् हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ।
निजी लगानीकर्ताहरूलाई ठुल्ठुलो यहाँले भने जस्तै hotel, 5 star hotel, 3 star hotel अथवा चाहिने राम्रो वातावरण बनाउनको लागि होमस्टेहरू यी सबैलाई चाहिँ समेट्नको लागि निजी लगानीलाई भित्राउनको लागि चाहिँ निजी लगानीकर्ता जो हुनुहुन्छ उहाँहरूलाई ठाउँ अथवा त्यो एउटा जग्गा यी सबैको व्यवस्थापन कसरी मिलाउँछ?
होइन, राप्ती सोनारी गाउँपालिकाले थुप्रै निजी जमिनहरूको छ, सहजीकरण गर्छौँ, समन्वयकरण गर्छौँ। राप्ती सोनारी गाउँपालिकाले लिजमा दिन सक्ने कुरा हो भने कानुन निर्माण गरेर हामी लिजमा दिन सक्छौँ। केन्द्र सङ्घ सरकारसँग, प्रदेश सरकारसँग समन्वय गरेर भए पनि हामी वातावरण तयार गर्छौँ। वन क्षेत्र छ, सामुदायिक वनसँग नीति नियम बनाउन लगाउँछौँ। बाँके राष्ट्रिय निकुञ्ज छ, थुप्रै के भन्छ भने चितवनको सौराको कुरा छ भने तपाईँको बर्दियाको ठाउँ छ भने निकुञ्जलाई पनि त्यो लगानीका निमित्त एउटा नीति निर्माण गर्न हामी समन्वय गर्छौँ। पालिकाले नेतृत्व गर्छ, पालिकाले नेतृत्व गर्छ।
धन्यवाद अध्यक्ष।
ल,
आजको यहाँको नीति तथा कार्यक्रम र सँगसँगै बजेटको कार्यान्वयन सफल होस् र आगामी दिन यहाँको सपना पुरा होस्, हाम्रो तर्फबाट यही शुभकामना छ। हस्, नमस्कार।
धन्यवाद तपाईँलाई।